बोक्ने तरिका त यो पो रहेछ त नि। मेन काम कसले चिन्ने होइन?
कामै गरिएन भने त कसले चिन्छ? घरमा बसेर त होइन, ठुलो मान्छे भयो भन्दैमा घरमा बसेर ह्यान्डसम भएर हुँदैन नि।
ह्यान्डसम भएर मात्रै पनि हुँदैन होइन?
अब अरू बरु कति सेफ्टीमा आउनुभएको छ, उहाँ पुरै खुल्ला होइन, धुलो मैलो केस न कति मास्क पनि छैन, उहाँको पन्जा पनि छैन।
मास्क पनि छैन होला।
सकिँदैन नि त, खानु पर्छ, गर्नु पर्छ।
बेहुली बोकिया जस्तो गरेछ यति बेला खाना
बेहुला चाहिँ अघि आइपुग्यो, बेहुली चाहिँ भर्खर।
लिएर आउनु भएको छ है।
तपाईँलाई मार परेको नि त यता।
ओहो,
काठ एउटै नपाउने जङ्गल हौ। ठोक्नु छ त्यहाँ।
पुरा डोली बोके जस्तो गरेर यति बेला खानेकुरा लिएर आउनु भएको छ दर्शकहरू। सास निकै ठुलो फेर्नु भयो उहाँले।
ठोकी पठाउँछ नि उता र।
नभए काटिदिनु नि उतै।
ओहो, फेरि काट्दाखेरि पनि
त्यही अल्छीको हो नि है। सत्याएर लगाउनुहुन्छ हौ।
यो त लक पो लागेछ त।
त्यो रेडिएटर लग्न है।
त्यो त भिरदेखि लडाइँ झार्दा पनि नछोडिने गर्छ।
घोप्टो हो हो।
नेभर गिभ अप जोन्सिना। ओइ दिदी, सम्झना दिदी।
आमामामामा, यो चाहिँ वास्तविक लक लाएर आउनुभएछ है यो।
ठोक्नु त। यहाँ पुरै हाल्नु खोजेको टाँस्नुबाट समय लाग्ने भएर
ए,
त्यही गरेको।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला यहाँ फायरलाइन विस्तार मेयर साहब लगायतका टोलीहरू भएर चाहिँ विस्तार गरिराख्नु भएको छ भन्ने कुरा यति बेला हामीलाई जानकारी छ। त्यसतर्फ यति बेला हामी जाँदैछौँ दर्शक महानुभाव। ल है, हाम्रा भाइ बहिनीहरूलाई, कविता बहिनी, ओहो, ट्रेनिङ यस्तोमा पनि छ,
हजुर के भन्नुभएको?
ट्रेनिङ यस्तोमा पनि छ।
हजुर जाँदैछ अब सबैतिर ट्रेनिङै ट्रेनिङ हो।
ल है, ल है, हाम्रो विष्णु सरलाई, हाम्रो इन्सपेक्टर साहबलाई हामी देख्न सक्छौँ। धमाधम। ल बहिनीको तपाईँको नाम?
मेरो पवित्र मगर।
पवित्र मगर, धरान
हजुर, धरान 11 संयुक्त चोक।
समिता चोकदेखि होइन?
हजुर,
ओहो, कसरी आइपुग्नु भयो आज?
आज कसरी भन्दा नि होइन, यस्तो काममा हामी जाउँ भने सबैजना एकजुट भएर आउँछौँ।
हजुर,
प्रेम दाईकै छिमेकी हो नि त हामी।
प्रेम दाईकै छिमेकी हुनुहुन्छ है।
हजुर,
अनि यो फायरलाइन विस्तारको लागि चाहिँ पहिलोचोटि नै होला सायद
होइन, अस्ति अस्ति नै आगो निभाउन नै आएको छौँ।
आगो निभाउनु पनि आउनुभयो है।
हजुर
अहिले खानेपानीको एकदम चरम अभाव छ नि,
हजुर, खानेपानी अहिले डढेलो लागेर पाइपहरू डढेर त्यही अलिक अभाव छ।
अभाव छ। त्यो अभाव छ भनेर नै आज तपाईँ आउनु भएको होला सायद, होइन?
होइन, आइराखिन्छ, श्रमदान गइराखिन्छ।
होइन होइन, र पनि त अभाव छ।
हजुर, अब
हामीले पानी आएन पानी आएन भन्नु भन्दा पनि किन आएन भनेर आफै होइन?
भन्दा नि आफै अब अगाडि बढ्नु नै ठिक हुन्छ, सबैजना अब मिलिजुली होइन, सबैले गर्ने ठाउँमा गर्नुपर्छ जस्तो लाग्छ, त्यही भएर।
हो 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 हो। मैले भन्न खोजेको चाहिँ कतिपय मान्छे चाहिँ पानी आएन, पानी आफू चाहिँ पानीको लागि योगदान नगर्ने, त्यही छिमेकीले गरिराख्छ होइन, आफू चाहिँ नजाने भन्नलाई चाहिँ फेरि पानी आएन भनेर भनिराख्ने होइन।
हजुर, गरिरहेको छ, पानी आएन भन्ने हजुर भनिराख्ने। हजुर, आफैलाई।
आफै लाग्नु पर्यो कहाँ कसरी पानी आएको रहेन रहेछ भनेर चाहिँ दुःख गर्नु पर्यो नि त होइन।
हजुर, पऱ्यो।
त्यो हिसाबले पनि हजुर आउनु भएको छ है।
हजुर हजुर,
तपाईँसँग को को आउनु भएको छ आज?
हामी अघि बोल्ने भाइ आउनुभएको चारजनाको जम्मा। अब नानी स्कुल पुर्याएर फेरि दाइले सुरुमै जाउँ भन्नुहुँदै थियो, त्यही भएर अब नानी पनि स्कुल पठाउनु पऱ्यो, त्यही भएर अनि चारजना पछि आइयो।
अब बहिनी तपाईँ दाईहरूसँग आउनु भएको छ, भाइहरूसँग आउनु भएको छ, अरू महिलाहरूभन्दा निकै कडा लाग्यो म तपाईँलाई, दिदीबहिनीहरूभन्दा।
हजुर, अरू महिला छैनन् हाम्रो अब चोकमा, किन जानु भन्नेहरू छन्, अलिक त्यस्तो अगाडि बढ्नुपर्छ भन्ने छैनन्, सुतेर बस्ने, नानीहरू स्कुल पठाएर त्यस्तै छन्।
हो त? अब भ्याउँदा पनि नभ्याउने भन्ने कोही होइन,
त्यही त नि, भ्याउँदा नि अब नभ्याउने भन्ने। अहिले समय त निकालेपछि निक्लिहाल्छ नि होइन, समय निकाल्नु पऱ्यो नि त आफूले,
निक्लिहाल्छ नि होइन। हो त। जब चाहना छ, इच्छा छ भने त्यो समय जसरी पनि निक्लिन्छ।
जसरी निक्लिन्छ। अब हजुर, निक्लिँदै निक्लिँदैन, निक्लेको पनि अब छैन, समय नै हुँदैन, त्यही भएर।
चाहना छैन भने चाहना निक्लिँदैन, छैन, हुँदैन। कति बुझ्ने तपाईँ जत्तिकै बच्चा छ भन्दै हुनुहुन्छ, तपाईँ जत्तिकै एउटा अभिभावक बच्चाहरूले पाउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँले जति पनि कुरा भन्नुभयो नि अहिले,
हजुर
एकदमै यो कन्सेप्ट, यो माइन्ड, यो विचार चाहिँ हुनुपर्छ। कस्तो लाग्छ त हाम्रो मेयर साहब तपाईँहरूसँगै होइन, तपाईँहरू जसरी काम गर्दै हुनुहुन्छ, भुइँ मान्छे भएर मेयर साहब पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर, काम गरिराख्नु भएको छ।
अचम्म लाग्दैन? धरानको त उहाँ त ठुलो मान्छे हो नि त।
ठुलो मान्छे हो, अब अरू मेरोलाई अब घर चिनेको हुँदैन, अहिले त बुढापाकाले पनि बच्चाले पनि होइन, हर्क साम्पाङ भनेर सबैले चिन्नुहुन्छ। अहिले हामीभन्दा हामी बरु अब चिन्नुहुन्छ नि, कहाँ स्कुल देखेको स्कुलबाट गाडीमा देख्नु नि हर्क साम्पाङ त्यहाँ देखेको थिएँ होइन, उहाँ हुनुहुँदो रहेछ, घरै त्यहीँ हो कि भन्नु मेरो बच्चाले झन् चिन्नुहुन्छ नि।
इभन तपाईँको बच्चाले पनि चिन्छ होला। भनेपछि
अब त्यो ड्याङ्गुमा पनि त्यो लाब्राहरू मार्दै झुल बाँड्दै घर घर हिँड्नुभयो नि त, त्यही भएर नि चिन्नुहुन्छ नि, कतिपय मान्छेहरूले चिन्नुहुन्छ, बच्चाले भयो बुढापाकाले। पहिलेको त हामी नै चिन्दिनथ्यौँ होइन।
किन अहिले बुढापाका बच्चाहरूले, हामी युवकहरूले त चिन्छौँ होइन, मेयर साहबलाई चिन्छन् होला जस्तो लाग्छ।
हजुर, उहाँको अब कामले हो अब होइन, घर घर जानुहुन्छ, आफै परिचय गर्नुहुन्छ, चिन्नुहुन्छ, काम गरेको छ फलानाले गरेको, देश विदेशमा पनि सबैले चिन्नुहुन्छ होइन, हर्क साम्पाङ धरानको भनेर सबैले, त्यही भएर कामले हो मेन। कामै गरिएन भने त कसले चिन्छ, घरमा बसेर त होइन, ठुलो मान्छे भयो भन्दैमा घरमा बसेर ह्यान्डसम भएर हुँदैन नि।
मेन काम कसले चिन्ने? ह्यान्डसम भएर मात्रै पनि हुँदैन होइन,
अब अरू बरु कति सेफ्टीमा आउनुभएको छ, उहाँ पुरै खुल्ला होइन, धुलो मैलो केस न कति मास्क पनि छैन उहाँको, पन्जा पनि छैन होइन, काट्नु भएको छैन।
मास्क पनि छैन होला, केस पनि काट्नु भएको छैन होइन। अचम्म लाग्दैन हाम्रो मेयर साहबको यसो हेर्दाखेरि कहिलेकाहीँ त यसो बिचरा भन्ने खालको पनि कहिलेकाहीँ त्यो खालको
बिचरा हजुर, हेर्दै बिचरा भन्ने खालको हुनुहुन्छ नि, के को कहिले काहीँ होइन।
है।
त्यही पनि आफ्नो देशको लागि उहाँ खटिराख्नु भएको छ। कति अब डढेलो लाग्दा पनि जङ्गलमै सुते, उता बरा क्षेत्र हुँदै हुँदै भन्नुहुन्छ अब, त्यही भएर।
हो हो हो। अघि तपाईँले भन्नुभयो भने उहाँको त्यो होलिया देख्दाखेरि उहाँको त्यो लवाइ खुवाइ हुन्छ नि, बडो दयनीय छ है।
अन्त नि हजुर, दया हो नि, दया नि छ।
हामी त धेरै सुकिला मुकिला हिँड्दा
धेरै सुकिला मुकिला धेरै सेभ गरेर होइन, म छैन बरु अरू हाम्रो आउने साथीभाइ दिदीबहिनीहरू कति सेभ आफ्नो सेभ आफै गरेर आउनुभएको छ नि त, डढिन्छ भन्ने धुलो मैलो होइन, अब काँडाले घोच्छ, उहाँ त छैन नि, काट्ने बोक्नु भएको छ, काट्नु भएको छ होइन, एउटा जङ्गलमा बस्ने दाउरा काट्ने जस्तो देखिन्छ र पनि अब दाउरे जस्तो देखिन्छ त आफ्नो देशको लागि उहाँ अब मरिमेट्नु भएको, आफ्नो ज्यानै बाजी राखेर पनि त्यो सोच्नुपर्छ।
डढिन्छ भने मेयर साहबलाई प्रवाह छैन, दाउरे जस्तो देखिन्छ।
अब ठुलो भयो भन्दैमा अब ठुलो हुनुभएको छैन नि त, त्यही खुसी लाग्छ।
भनेपछि आज उहाँ सँगसँगै जिन्दगीमा पहिलो मेयरसँग तपाईँ यसरी काम गर्दै हुनुहुन्छ होला सायद,
हजुर, होइन गरिएको छ, हामी उता बोट बिरुवा रोप्न पनि गयौँ नि, कति सँगै नै गएको, अरूसँग त चिनिँदै चाहिँ अब राम्रो फेस टु फेस भेटै भएको छैन, अब के को सँगै काम त छोडिदिनु न उनीहरू त अब
जस्तो मेयर साहबसँगै यसरी काम गरिरहनु भयो, अरू मेयर साहबहरूसँग काम गर् भनेपछि अहिलेको हाम्रो मेयर साहब चाहिँ अलिक जनतासँग नै घोलमेल ज्यादा हुनुहुन्छ।
घुलमिल हुने बच्चासँग बुढापाकासँग सबैसँग होइन, अब सानो ठुलो नछुट्याउने पुग्नु भएको छ, झुल बाँड्दै भयो होइन, हजुर
जनताको घर घरमा पनि प्रायः उहाँ पुगिराख्नु भएको हुन्छ होइन, डेङ्गुको कार्यक्रमले रहोस्, झोल बाँड्दै होस् होइन, समस्या आएपछि फेरि उहाँ आफै पुग्नुहुन्छ त्यहाँ।
आफै पुग्नुहुन्छ, समस्या भएर बोलाउने होइन, जनताले आफै घर घर समस्या हेर्दै जानुहुन्छ, त्यही खुसी लाग्छ।
पक्कै पनि आज बहिनीलाई यो फायर लाइनमा यसरी एक्लै होइन,
हाम्रो टोलको त एक्लै होला, 4-5 जना हामी, अब प्रेम दाईहरू सबै छिमेकी हामी 4 जना 7-8 जना छौँ होला हाम्रै चोकको, तर पनि अगाडि आउनुभएको उहाँहरू, किनकि अब नानी पुर्याउने अब घरमा मान्छे म त छैन नि त, त्यही भएर नि जाम भन्नुहुँदै थियो प्रेम दाइले। अनि म नानी पुर्याउनु पर्ने दाइ भने फेरि अरू दाइहरूले जाउँ भन्नुभयो, अनि आइगयो। अरू त छैनन् छोरी मान्छे अगाडि बढौँ अब होइन, एक हौँ भन्ने त्यस्तो उहाँहरूको खै धारणै नभएको कि मनै नभएको कि
पक्कै पनि आजको यो इन्टरभ्यूले, यो भिडियोले अरू दिदीबहिनीहरूलाई पनि एउटा इच्छा चाहना हुन्छ नि।
इच्छा चाहना लागोस् होइन, जानुपर्ने रहेछ, केही कुरा बुझिन्छ सिकिन्छ, सबैजना गर्दै जाँदा धेरै काम पनि थोरै जस्तो हुन्छ।
अब ठ्याक्कै तपाईँलाई हाम्रो मेयर साहबको कहिलेदेखि चाहिँ उहाँ चाहिँ ठिक हुने रहेछ है, ठिक हुनुहुँदो रहेछ है भन्ने खालको चाहिँ लाग्न थाल्यो तपाईँलाई ठ्याक्कै यसो पछाडि फर्किएर हेर्नु पर्दाखेरि कहिलेदेखि चाहिँ आहा हुन्छ नि हर्क साम्पाङले चाहिँ के गर्न खोज्नु हुने रहेछ जस्तो लाग्न थाल्यो हुन्छ नि त्यो?
लाग्न त म पहिलेदेखि नै लागेको, उहाँ मेरो हुनुभन्दा अगाडिदेखि नै गर्दै आउनुभएको हो नि त। फोहोर मैला भानुचोकतिर भयो, अब क्याम्पतिर भयो, उहाँ मेरो हुनुभन्दा अगाडिदेखि नै अब कति
हजुर, भनेपछि मेयर हुनुभन्दा अगाडि नै पनि तपाईँ चिन्नुहुन्थ्यो
अगाडिदेखि नै काम, अगाडिदेखि नै भोट माग्न नि आफै टेम्पोमा डुलेर होइन, अब कति मान्छे अघि पछि हार्ने नेता त अघि पछि भएर हिँड्छन् भने उहाँ त अब जित्नुभएको आफै टेम्पोमा भोट माग्न हिँड्दा पनि माइकिङ गर्दै गरेर त्यहाँदेखि नै चिनेको उहाँलाई।
तपाईँले? जस अहिलेसम्म तपाईँ आशावादी नै हुनुहुन्छ हाम्रो मेयर साहबसँग, उहाँले के गर्नुहुन्छ, के गरिराख्नु?
हजुर एकदमै गर्नुहुन्छ, गरेर अब गर्नुहुन्छ पनि गरिराख्नु भएको नि छ अहिलेसम्म त होइन। धरानको जनतालाई पानी मेन भनेको पानी हो, पानी खुवाइराख्नु भएको छ। अब यस्तो खडेरीमा पनि खटिराख्नु भएको छ। अब झै बादल भन्नु भएन, पानीको पाइप तान्नदेखि लिएर सबै कुरा अब उहाँहरूले रोपेको, उहाँ अगाडि बढेर रोपेको बोट बिरुवाहरूले नि अब फल्न थालिसकेको छ। त्यही हो नि, अब अरूहरूले गर्नुभन्दा उहाँले स्वतन्त्रबाट भए पनि जितेर गरिराख्नु भएको छ यतिको।
तर पहिला त भन्थे नि त स्वतन्त्रले जित्यो भने केही गर्न सक्दैन, उहाँको सङ्गठन पनि छैन, केही छैन, बजेट ल्याउन सक्दैन भन्थे।
हजुर
तपाईँले दिएको भोट चाहिँ डस्टबिनमा हालेको फोहोर जस्तो हुन्छ पनि भन्थे। तर आज
होइन, भन्नेले त जे पनि भन्छन्, त्यो खुट्टा तान्नको लागि मान्छेहरूले के के गर्छन् गर्छन् भन्छन् होइन। राम्रो भयो भने राम्रो काम गर्दै गयो भने त अब हर्क साम्पाङलाई देश विदेशदेखि नै कति सहयोग आएको छ नि त होइन। हामी पो धरानकै जनता भएर सघाइएको छ त, बाहिरदेखि सहयोग गर्नेहरूले नि अब गरिराख्नु भएको छ नि त।
ओहो,
राम्रो भयो भने परदेखि नै अब हेर्ने दृष्टिकोण भयो होइन, धेरै हुन्छ। अब नराम्रो मान्छे त खुट्टा तान्ने हुन्छ नि, अगाडि बढिरहेको खुट्टा तान्ने, त्यसलाई अब यही पायो भने आगो लाउनेहरू पनि त्यो दुश्मनहरू नै त हो, त्यतिकै अब त्यही लाग्छ पछि।
त्यही लाग्छ।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। ल हस्। दर्शकवृन्द, यति बेला हामी यो फायरल्यान्ड विस्तार भइरहेको स्थानमा यति बेला हामी छौँ। एकैछिन यहाँ घामले एकदमै खरिनु भएको छ, उहाँहरू आराम गरिराख्नु भएको छ, चिसो पिइराख्नु भएको छ। दर्शकहरू, खाना आउँदैछ भन्ने कुरा।
यता उकालो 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 तपाईँको यो
ल के आयो फेरि?
ठाउँ त सही ठाउँ आएको नि त,
ओहो ओहो, ल आमा, खाना पकाउने बोक्ने तरिका त यो पो रहेछ त नि।
गरिसक्नु भयो। आयो है आयो ल।
पुरै डोलीमा बेहुली बोकिया जस्तो,
भएर बिजोग हो नि आउनु। गोली बोका।
बेहुली बोकिया जस्तो गरेछ यति बेला खाना
बेहुला चाहिँ अघि आइपुग्यो, बेहुली चाहिँ भर्खर।
खाना लिएर आउनु भएको छ।
तपाईँलाई मार परेको नि त यता।
ओहो,
काठ एउटै नबनाउने जङ्गल हो। ठोक्नु छ त्यहाँ।
पुरा डोली बोकिया जस्तो गरेर यति बेला खानेकुरा लिएर आउनुभएको छ दर्शकहरू। सास निकै ठुलो फेर्नु भयो उहाँले।
ए ठोकी पठाउँछ नि उता र।
नभए काटिदिनु नि उतै।
ओहो, फेरि काट्दाखेरि पनि
त्यही अल्छीको हो नि।
फर्किन्छ।
सत्य हमेसा लगाउनुहुन्छ हो।
यो त लक पो लागेछ त।
त्यो रेडिएटर लग्ला है।
अँ
त्यो त भिरदेखि लडाइँ झार्दा पनि नछोडिने रहेछ।
अँ अँ, घोप्टो हो हो।
नेभर गिभ अप जोन्सिना। ओइ दिदी सम्झना दिदी।
आमामामा, यो चाहिँ वास्तविक लक लाएर आउनुभएछ है यो चाहिँ।
ठोक्नु त यहाँ पुरै हाल्नु खोजेको, टाँस्नुबाट समय लाग्ने भएर
ए
के गरेको। ए त भाँचिन हिँड्नु पनि अप्ठ्यारो नि, भाँचेलाई डर नि कहाँ त्यो पग्ला झऱ्यो भने त गयो त भाँचेको अन्त।
अनि कम त अप्ठ्यारो भयो त। अनि अब
हाम्रो गोपाल सरको फेला परे जस्तो छ है। ओहो,
निक्लिन्छ जसले निकाल्छ उपचार
यो भित्र के छ अब अहिले हेर्न पाइँदैन होला।
यो फोटो पहिला यो फोटो यो भित्र असिनाको डल्ला छ, असिनाको डल्ला छ।
चाँदी हो।
यहाँ पसिना पसिना भइसक्यो कि असिना डल्ला छ, यहाँ असिना डल्ला छ, पसिना आउँछ।
ल चाँदी, स्टिलको भाँडो, बोक्न चाहिँ ढाँडो।
तारले बाँधेको, तर यहाँभित्र के छ भन्दाखेरि यस्तो कुरा छ।
ओहो, ल चाँदी पो रहेछ त।
यसको कालो लागेको छ नि त,
ल श्रमदाता लगायत यहाँ फायर ल्याउनु विस्तारको लागि खट्नुहुने दाजुभाइ दिदीबहिनीहरूको निमित्त यति बेला निकै मिठो खाना आइसकेको छ।
कालो चाहिँ लागेको
उहाँहरूले यो खाना यहाँसम्म ल्याउनको लागि चाहिँ यो खाटको के अरे काठको सहायताबाट ल्याउनु परेको, निकै दुःखले चाहिँ बनाएर बोकेर ल्याएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ओहो,
मासु नखाने, मासु खाने, ऊ मासु नखानेको त्यो चम्ची यहाँ थियो।
के छ नि यस्तो?
यता यो फाल्तै गर्छु।
ओ
ओहो,
यसैले दाल
फेरि गाह्रो पऱ्यो नि त।
ल,
यसैले यो ल त्यसो कसले पछि
भाइ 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 ऊ मनिषा
ओहो,
बेल
बेल, ओहो,
माथि त टन्नै रहेछ त। अनि आमा
टन्नै छ टन्नै।
हुन्छ तल उहाँ भाइलाई दिनु, भाइ खाना लिनु ल, लाइन बसेर खानु।
खाना धमाधम अब भनेछ। लु आउनु ल, अब यहाँ आउनुपर्छ होला। ल सबैजना लाइनमा बसेर हुन्छ, के गरेर हुन्छ होइन? उहाँसम्म पुर्याउनु सम्भव छैन। अब आलुको भुजुरी,
खै ऊ सामान छ तपाईँ हाल्नु। ए अँ दाजु आउनु तपाईँ
ओहो, पर्क मिट, लु थापो थापो,
यहाँदेखि थाहा
ए ठिकै हो, यता उता जान्छ नि।
ल
फेरि तर पोका पारेर बोकेर लानुपर्ने हो।
हुन्छ हुन्छ हुन्छ।
खोर्सानीहरू लिनुहुन्छ नि यहाँ ल।
एकदम एकदम।
प्रेम सर
हजुर, म त तपाईँ गल्नु भएको छ होला भनेर बिहान एक कल मात्रै फोन गरेँ, फेरि नगरेको तपाईँलाई त।
जङ्गलमा चाहिँ हामी त्यत्तिकै बाँच्छौँ जस्तो छ यो, किनभने हेर्नुहोस् है यहाँ भाइले।
के अरे ठाउँमा चाहिँ त्यस्तो यहाँको जस्तो मामले केही पनि भएन भनेको हाम्रो उद्देश्य।
ल दर्शकहरू, यति बेला अभियानकर्मीहरूलाई पनि हामी यहाँ देखिरहेका छौँ। प्रेम सर अघिदेखि नै हो?
नमस्कार सर। हजुर, हामी बिहानदेखि नै
बिहानदेखि नै। ओहो, खाना खाइसक्नु भयो?
खाना त हामी खाजा चाहिँ खाँदै खाँदै नै आउँदैछौँ। अझै खाजा चाहिँ आउनु ए खाना चाहिँ आउनु बाँकी नै छ।
खाना आउनै बाँकी छ।
हजुर, तर खाने चाहिँ खाँदै खाँदै उता सम्झना दिदी, टोल्सा दिदीहरूले खानै ल्याइदिएर आउनुभयो, खाना चाहिँ खाना खायौँ।
आउने कुरा हो कि? हजुर,
फेरि अर्को खाना पाक्दैछ भन्दै हुनुहुन्छ, अब फेरि ल्याइदिनुहुन्छ।
त्यो हो।
हजुर,
ओहो ओहो, पक्कै पनि पक्कै पनि। भनेपछि बिहान कति बजेदेखि सुरुवात हो हाम्रो?
यहाँ बिहान त 5:30 बजीदेखि नै आउनु भयो, तर म चाहिँ 7 बज्नु लाग्दा मात्रै आइपुगेको। हामी टिम चाहिँ
7 बजे। सुरुवात कहाँदेखि छ?
सुरुवात चाहिँ यो कर्सर राखेकोदेखि सिधै माथि निस्किँदाखेरि त्यो हाई टेन्सन आउँछ, हाई टेन्सनको देब्रेपट्टि लागेको हामी त्यहाँदेखि।
ए त्यहाँदेखि यता पश्चिम गर्दै गर्दै।
त्यहाँदेखि माथि चाहिँ ठुलो आगो बलेको रहेछ, ठुलो आगोको टार्गेट बनाएर हिँडेको हामी चाहिँ माथि अलिक टाढो रहेछ।
हजुर।
अनि अब मेयर साहबले यतै फायर लेन बनाऊ भन्नुभयो। त्योभन्दा नि हामी टाढो रहेछ। अनि शङ्कर गुरुलाई भेट भएपछि चाहिँ यो त टाढो छ भन्नुभयो। अनि हामी चारजना जाँदैथ्यौँ। त्यसो भने मेयर साहब कता हुनुहुन्छ भनेको, मेयर साहब चाहिँ यता फायर लेन बनाउँदै हुनुहुन्छ भन्नुभयो। अनि त्यसपछि मेयर साहब साइडपट्टि आयौँ हामी। माथि आगो मार्नु चाहिँ पुगेनौँ, अर्को डाँडामा रहेछ, यहाँदेखि पल्लो डाँडा।
निकै माथि रहेछ भनेपछि आगो त माथि त लाग्न त लागिराखेको छ।
हजुर, माथि त लागिरहेछ, तर गाउँले हुनुहुन्छ अरे त्यहाँ, गाउँले जानुभएको छ भन्नुभयो।
गाउँले हुनुहुन्छ, गाउँलेले चाहिँ नि त्यहाँ निभाउने काम,
निभाउने काम गर्दै हुनुहुन्छ। यता पल्लो साइडपट्टि पनि मार्दै हुनुहुन्छ।
नियन्त्रण गर्ने काम।
फेरि अघि 7वटा पाइप जलिसक्यो भन्दै हुनुहुन्थ्यो। त्यसरी चाहिँ अब आगो नलाइदिए त हुन्थ्यो कि भन्ने।
पल्लोपट्टि ए हो र, पाइप फेरि जलिसक्यो अगाडि कहाँ रहेछ त्यो चाहिँ?
7वटा। हजुर। यो खोरिया बस्ती छेउ यो काभ्रे खोलाको आसपास भन्ने कुरा छ। यता उता टोली माकुम सरको टोली जानुभएको छ, माकुम सरको टोली उता हुनुहुन्छ।
ए माकुम सर यता हुनुहुन्छ?
हुनुहुन्छ, यता जानुभएको छ। यहीँ हुनुहुन्थ्यो, एकछिन आइपुग्नु भएको थियो उहाँको टोली छोडेर, अनि फेरि जानुभएको छ उता।
अँ कता झन्डीबिरतिर पो जानुपर्ने कुरा भयो भन्ने खालको कुरा पनि।
उता झन्डे भिर यो अस्तिको दिन हामीले मारेको थियौँ। यहाँदेखि यो के भन्छ, मलाई नि म धेरै भित्रभित्र नपसेकोले गर्दा ठाउँ ठाउँको नाम चाहिँ आएन मलाई।
हजुर।
योदेखि पल्लो डाँडा जस्तो लाग्छ, त्यहाँ चाहिँ अस्तिको दिन मारेको थियौँ हामीले।
हजुर।
अनि त्यो साइडमा 7वटा पाइप जलेको छ भनेर अघि मेयर साहबलाई फोन आयो।
ल हो।
अनि त्योदेखि उता पनि पल्लोपट्टि यो चावचाको साइडमा र बान्द्रे भिरको साइडमा पनि अरू टिम हुनुहुँदो रहेछ, पाइप जोड्दै हुनुहुँदो रहेछ, त्यता पनि आगो मारेर।
अँ
यसो गर्दै अब ठाउँ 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 छौँ हामी। अब खडेरी यस्तो छ, यस्तो बेला चाहिँ अब आगो सबैले केयर गरिदिनु भए राम्रो हुन्थ्यो।
ओहो भनेपछि
अनि फायर लेन बनाएकोमा त फेरि सजिलै जल्दैन, अब देखिएको छैन आँखाले प्रकृति।
अँ
अब के भन्नु, अब यस्तो अवस्था छ, पानी परेको छैन।
अँ
पानी नपरेको अवस्थामा चाहिँ आगोदेखि चाहिँ सबैजना सहयोग भइदिनु भए हुन्थ्यो। गोठलादेखि लिएर घाँसपात गर्ने, चराचुरुङ्गी मारी खाने, अनि जानी जानी गल्ती गर्नेलाई त अब के नै लागेर।
अँ अँ
तर पनि मेयर साहबले अहिले चाहिँ कडी कडाउ गर्नुभएको छ। यो आजदेखि ड्रेनबाट पनि निगरानी
अँ अँ
राख्दै हुनुहुन्छ र अब मान्छे पनि धेरै खटाउनु भएको छ।
अँ
अब यो चाहिँ अत्यधिक आगो लागेकोले गर्दाखेरि धेरैजनाले दुःख पनि पायौँ।
हजुर।
अब साथीहरूले चाहिँ पुरेर ल्याउँदैन, अनि पाइप डढ्छ भन्छ कति सजिलै, तर पुरेर ल्याउनु, यस्तो पाइप कसरी पुरेर ल्याउनु?
अँ अँ
अब सम्भव हुने ठाउँमा त छिटै काम चाहिँ सुरु हुन्छ,
हुन्छ। यो गर्ने नै नगर्ने नै भन्ने त होइन, तत्काल चाहिँ भ्याइराखेको अवस्था छ कि अहिले त हामीले फायर लाइन गर्दैखेरि समय गइराखेको छ नि त होइन?
नगर्ने भन्ने हजुर अब तत्काल भइरहेको अवस्था छैन। हजुर हजुर।
ओके
अनि पानी पनि परेको छैन, खन्नु पनि सकिँदैन यस्तोमा। पानी परेपछि चाहिँ अलिक सहज पनि हुन्छ खन्नुलाई भन्ने कुरा पनि छ, तर पानी नै परेको छैन अहिले। खडेरी सधैँ त अब चैत वैशाखमा त पानी पर्थ्यो, असिना पर्थ्यो, अहिले त पानी नि पर्दैन, असिना नि पर्दैन।
है कस्तो सुक्खा लागिरहेको छ है।
सुक्खाले नि अब अस्तिको दिन कसले हात पोलेर पन्जादेखि भित्र पोलेर डढेर यस्तो
ओहो पक्कै पनि पक्कै पनि धेरै गाह्रो छ होइन प्रेम सर?
हैरान छ। हजुर सर, हस् धन्यवाद सर।
ल हुन्छ सर, हुन्छ। अहिले यो 7वटा पाइप जल्यो भनेको चाहिँ कुन ठाउँमा रहेछ खास चाहिँ?
त्यो 7वटा जलेको भनेको चाहिँ यसलाई यहाँ कर्सर छ, कर्सरदेखि माथि डाँडामा निस्क्यो, त्यसको पल्लोपट्टि भनेपछि यो खोरिया बस्तीको आसपासमा हुनुपर्छ सर।
पक्कै पनि हामी त्यतै जान्छौँ अब,
अब सफा गर्दै गर्दै जानुपर्छ।
सफा गरेर त्यतै जान्छौँ। हस्
हस् धन्यवाद।
कन्ट्याक्ट आएर म घरमै थिएँ, खाना खाँदैछु।
मेयर साहबले बेल।
अनि 11, 11:30 बजीसम्म जङ्गलमै थिएँ। 11:30 बजी जङ्गलमै थिएँ, त्यहाँ
यो मिठो छ तर यता कुहिएको छ यो।
आहा, जङ्गलमा त यस्तै चिज खाएर बाँचिने रहेछ है।
निभाएर आगो निम्न अनि गयौँ। अब त्यहाँ आगो
जिम गरेको
आगो
हाम्रो मनिषा बहिनीहरूको फेरि यो
निभाइदियो, सम्भव नहुने काम गरिदियो।
जिम गरेको
ल
हामी 5जना थियौँ, 3जना केटाहरू भाइहरू आयो। अनि त्यो 3जना भाइ धेरै राहत थियो हामीलाई। सरहरू कता 12 बजे, 12-1 बजे कति बजे आउनु, हामी 11:30 बजीमै थियौँ जङ्गलमा। अब खोइ के भन्नु र, अनि यसरी
मलाई चाहिँ थोरै मात्रै बहिनी।
मात्रै हाल्दैन, म खाएको खाएकै छ।
नखाइ त गर्नु सकिँदैन नि त, खानु पर्छ, गर्नु पनि पर्छ, गर्नु पनि पर्छ।
दाल, आहा
अलिकति थोरै मात्रै हुन्छ।
कति मिठो दाल। ओहो पर्क, फेरि रायोको सागसँग।
खोइ त अनि थाल चाहिँ
आमामामामा कस्तो मिठो।
हामी खाना खानु लागिरहेछौँ है।
ल ल, ओहो
मजाले अब खाना खाने हो, फेरि मजाले काम गर्ने हो।
यस्तो नुनलाई अलिअलि खाँदा के नि भिटामिन
मजाले काम गर्ने हो।
तपाईँको यो पानी छैन अहिले, खानु परेन।
हात वास हुँदैछ यहाँ।
पानी
यो चाहिँ के को लागि?
चम्ची सर, पानी छैन अहिले यहाँ हामीसँग खानुको लागि, त्यो भएर यहाँ चम्ची बनाएर खाना खाने हामी।
पानी छैन। चपस्टिक बनाउँदा हुँदैन।
चपस्टिकले हाम्रो दाल लगाइसकेको छौँ, त्यो भएर आउँदैन रहेछ।
चम्ची बनाउँदै हुनुहुन्छ यहाँ जसै मानौँ हाम्रो प्रेम सरले चम्ची चम्ची ठ्याक्कै फेरि आकार त झिकिहाल्नु भयो त दाबिलोको जस्तो।
ल ल
ओहो देखाइदिनु त एकचोटि, एकचोटि पुरै
हाम्रो अर्ग्यानिक चम्ची।
अर्ग्यानिक चम्ची, अर्ग्यानिक चम्ची।
हजुर।
हस्,
हजुरको चाहिँ कुन हो सर?
प्रेम सर मिस्टेक भएछ नि।
आधा जस्तै हो।
कस्तो छ सर?
एकदम मिठो छ, टेस्टी छ एकदम।
मिठो छ? कस्तो छ हजुर?
एकदम दामी छ।
मिठो छ? हजुर कस्तो छ हजुर?
अलिक साह्रो साह्रो छ, जिम गरेको बङ्गुर अरे।
कस्तो छ बहिनी?
एकदम ठिक छ नि।
ठिक छ है?
वनभोज हो, मिठै हुन्छ नि।
कस्तो छ हजुर?
एकदम एकदम धेरै मिठो छ।
मिठो भएर ठुल्ठुलो गाछ हालिँदैछ है।
मिठो छ होइन?